आर्थिक गणना 2082 गणक र पदको लागि अन्तर्वार्तामा सोधिने नमुना प्रश्नोत्तरहरू सुरुदेखि अन्तिमसम्म के के सोधिन्छन् उक्त विषयवस्तुमा पुरा जानकारी सहित भिडियो बनाएर लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई सेयर पनि गरेर साथीहरूमाझ पुर्याइदिनु होला। अब यहाँ मैले तपाईहरूलाई एउटा प्रश्न राखेको छु, आर्थिक गणना भनेको के हो? यो विवरण त मैले अघिल्लो अन्तर्वार्ताको सेसनमै राखेको छु। यो प्रश्नमा चाहिँ मैले के राखेको छु भने पहिलो नम्बरमा तपाईहरूलाई के के सोधिन सक्ला भने यहाँ दिएको छ आर्थिक गणनामा गणकले के के विवरण सङ्कलन गर्नुपर्ने हुन्छ भनेर तपाईहरूलाई अन्तर्वार्ता लिने मान्छेले सोधिन सक्छ अथवा सोध्न सक्छ है त। जस्तै तपाईहरूले गणक भइसकेपछि के के विवरण सङ्कलन गर्नुपर्छ भनेर सोधिएको छ अनि यहाँ तपाईहरूले उत्तर दिनुपर्ने हुन्छ। आर्थिक गणनामा गणकले निम्न विवरणहरू सङ्कलन गर्नुपर्छ। जस्तै एक नम्बरमा छ आम्दानी सम्बन्धी विवरण। आम्दानी सम्बन्धी विवरणमा चाहिँ तलब, व्यापारबाट आएको रकम, भाडा, ब्याज आदि यो कुराहरू तपाईहरूले सङ्कलन गर्नुपर्ने हुन्छ। र खर्च सम्बन्धी विवरणमा तपाईहरूले खाना, लुगा, भाडा, कर, शिक्षा, स्वास्थ्य आदि खर्च के केमा खर्च गर्नुपर्छ त्यो कुरा पनि तपाईहरूले सङ्कलन गर्नुपर्ने हुन्छ। र अर्को 3 नम्बरमा दिएको छ सम्पत्तिको विवरण। सम्पत्ति विवरण चाहिँ नगद पैसा, बैंक मौजात, घर, जग्गा, सामानहरू के के छ यो कुरा पनि तपाईहरूले विवरण सङ्कलन गर्नुपर्ने हुन्छ। र ऋण तथा दायित्व विवरणमा चाहिँ त्यो उत्तरदाताको चाहिँ ऋण कति छ, उधारो कति छ, तिर्न बाँकी रकम कति छ त्यो कुराको पनि तपाईहरूले विवरण सङ्कलन गर्नुपर्ने हुन्छ। र 5 नम्बरमा दिएको छ बचत र लगानीको विवरण भनेको छ। बैंकको बचत कति छ, बिमा कति छ, सेयर कति छ, लगानी रकम कति छ, यो कुराको पनि तपाईहरूले तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। र अर्को दिएको छ समयावधि। समयावधि भनेको चाहिँ मासिक, वार्षिक र निश्चित अवधिको विवरण। 6 महिनामा कति तलब, 7 महिना, 8 महिना, 9 महिना, 10 महिना अथवा 1 वर्ष भनेर यो कुरा पनि तपाईहरूले सङ्कलन गर्नुपर्ने हुन्छ। तपाईहरूले दोस्रो प्रश्नमा सोधिन सक्छ गणकले के के कुराहरू सङ्कलन गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरू गणक भएर गइसकेपछि चाहिँ फिल्डमा गएर चाहिँ के के प्रश्न सोध्ने, पसलवालालाई अथवा त्यो उत्तरदातालाई के के कुरा सोध्ने भनेर सोधिन सक्छ। यहाँ यसरी दिएको छ गणकले विवरण सङ्कलन गर्दा मालिक व्यवस्थापकसँग सोध्ने नमुना प्रश्नावलीहरू यस प्रकार रहेको छ भनेर चाहिँ यो प्रश्नहरू तपाईँले सोध्न सकिनेछ। जस्तै सामान्य जानकारी सम्बन्धी भनेर तपाईँहरूलाई यो प्रश्नहरू सोध्नुपर्ने हुन्छ। पसल र व्यवसायको नाम के हो, कारोबार सुरु गरेको मिति कहिलेदेखि हो, व्यवसायको प्रकार के हो, यो कुरा चाहिँ सामान्य जानकारीमा। त्यसपछि अर्को रहेको छ पुँजी र लगानी सम्बन्धी प्रश्न भनेर दिएको छ। सुरुमा कति पुँजी लगानी गरेको थियो त्यो व्यवसाय गर्नलाई, पछिल्लो समयमा थप लगानी गरिएको छ कि छैन भनेर पनि तपाईँहरूले सोध्न सक्नुपर्ने हुन्छ। र अर्को रहेको छ 3 नम्बरमा आम्दानी बिक्री सम्बन्धी प्रश्न भनेको छ। दैनिक औसत बिक्री कति हुन्छ, व्यापार कतिको हुन्छ, बिजनेस कतिको हुन्छ भन्ने कुरा हो। त्यसपछि नगद बिक्री र उधारो बिक्री कति कति हुन्छ, उधारोमा पनि हुन्छ नि त आर्थिक कारोबार, त्यस कारणले त्यो कुरामा कति रहेको छ भनेर पनि सोध्न सक्नुपर्ने हुन्छ। अनि त्यसपछि बिक्री रसिद बिल राख्ने व्यवस्था छ भनेर तपाईँहरूले चाहिँ यो बिलहरू भरपाईहरू हुन्छ कि हुँदैन भनेर सोधिन पर्ने हुन्छ। त्यसपछि खरिद सम्बन्धी प्रश्न भनेर दिएको छ। सामान कहाँबाट खरिद गरिन्छ, कुन कम्पनीबाट, कुन ठाउँबाट, कुन पसलबाट भनेर सोध्नुपर्छ। त्यसपछि अनि नगद खरिद हो कि उधारो, तपाईँहरूले नगद ल्याउनुहुन्छ कि उधारो ल्याउनुहुन्छ यो पनि सोध्नुपर्छ। त्यसपछि खरिद बिल उपलब्ध छन् भनेर चाहिँ तपाईँहरूले खरिद गरेको बिलहरू पनि यसो सोध्न पर्ने हुन्छ। खर्च सम्बन्धी प्रश्न दिएको छ, यहाँ दिएको छ मासिक नियमित खर्चहरू के केमा छन् अनि तलब कतिजनाले दिइन्छ, तलब दिने गरी कर्मचारी राखेको छ भने, अनि भाडा, बिजुली, पानीको खर्च कति हुन्छ, यो कुराहरू तपाईँहरूले सङ्कलन गर्नुपर्ने हुनसक्छ। सम्पत्ति सम्बन्धी विवरण यहाँ पनि दिएको छ। पसलमा भएको सम्पत्ति, स्थायी सम्पत्ति के छन् अनि हाल स्टकमा कति सामग्री बाँकी छ, स्टकमा पनि हुन्छ। त्यसपछि अनि दायित्व र उधारो सम्बन्धी ग्राहकबाट उठ्न बाँकी रकम कति छ, आपूर्तिकर्तालाई तिर्न बाँकी कति छ भनेर पनि तपाईँहरूले सोध्न पर्ने हुनसक्छ। त्यसपछि बैङ्कमा नगद सम्बन्धी प्रश्न, बैङ्क खाता छ कि छैन, दैनिक नगद किताब राख्नु भएको छ कि छैन, यो कुराहरू सोध्न सक्नुपर्ने हुनसक्छ। र अर्को दिएको छ 9 नम्बरमा चाहिँ कानुनी प्रश्न भनेको चाहिँ कर दर्ता गरिएको छ कि छैन, यो प्यान दर्ता भन्ने हुन्छ नि, त्यो गरिएको छ कि छैन भनेर सोध्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईँहरूलाई के सोधिन सक्छ भने गणकमा हुनुपर्ने गुणहरू के के हुन्। तपाईँहरू गणक भएर जाँदै हुनुहुन्छ, तपाईँहरूले त तयारी भएर जानु पर्यो, के के गुण चाहिँ तपाईँहरूमा हुनुपर्छ भनेर सोधिन सक्छ। त्यस्तो बेलामा चाहिँ यहाँहरूले गणकमा व्यक्तिगत व्यावसायिक नैतिक गुणहरू हुनु अत्यावश्यक हुन्छ। यसमा मुख्य गुणहरू यस प्रकार छन् भनेर तपाईँहरूले यो माथिको भनिराख्नु परेन। मुख्य कुरा तपाईँहरूमा इमान्दारिता र नैतिकता हुनु पर्यो। यसभित्र चाहिँ सत्य र निष्पक्ष भएर काम गर्ने, आर्थिक विवरणमा छलकपट नगर्ने, गोपनीयता कायम गर्ने यो गुण तपाईँहरूमा हुनुपर्छ। र अर्को दिएको छ गणनात्मक र विश्लेषणात्मक क्षमता हुनुपर्छ तपाईँहरूसँग। अर्का त्यसपछि अनि अङ्कसँग काम गर्न रुचि हुनु पर्यो, हिसाब किताब मिलाउने क्षमता हुनु पर्यो, नाफा नोक्सान विश्लेषण गर्न सक्ने क्षमता हुनु पर्यो। र अर्को कुरा रहेको छ गणकमा शुद्धता र ध्यान हुनुपर्छ। यसमा चाहिँ सानो गल्तीले ठुलो असर पर्न सक्छ, विवरण सावधानीपूर्वक राख्ने बानी हुनुपर्छ गणकहरूमा। त्यसपछि अर्को दिएको छ धैर्य र अनुशासन। धैर्य र अनुशासनमा लामो समयसम्म ध्यान दिएर काम गर्न सक्ने, यसमा लामो अवधिसम्म चाहिँ तपाईँहरूले काम गर्न सक्नुपर्ने हुन्छ। जस्तै 2.5 महिनाको अवधिभित्र एक हप्तामा काम गरेपछि छोड्ने त्यो तरिकाको हुनु भएन। र नियम र प्रक्रियाको पालना गर्ने, के के नियम हुन्छ त्यो सबै तपाईँहरूले पालना गर्नुपर्ने हुन्छ। र अर्को कुरा रहेको छ व्यवस्थित कार्यशैली, भनेको चाहिँ कागजात मिलाएर राख्नु पर्यो, छाताछुला राख्नु भएन, समयमै काम पुरा गर्नु पर्यो, टार्गेट पुरा गर्नु पर्यो, कतिवटा गणना गर्नुपर्छ त्यो विवरण तपाईँहरूले समयमै समापन गर्नुपर्ने हुन्छ। अर्को रहेको छ जिम्मेवारी र उत्तरदायित्व। जिम्मेवारी र उत्तरदायित्वमा चाहिँ तपाईँहरूको आफ्नो कामप्रति तपाईँहरू जिम्मेवार हुनु पर्यो गणकहरू। त्यसपछि गल्ती भएमा स्वीकारेर सुधार गर्नु पर्यो, गल्ती भएमा स्वीकार गर्नु पर्यो र सुपरिवेशीसँग सल्लाह गरेर सुधार्नु पर्ने हुन्छ। र अर्को रहेको छ तपाईँहरूसँग सञ्चार क्षमता। तपाईँहरूको मालिक अथवा कर्मचारी अथवा कर कार्यालयसँग स्पष्ट कुरा गर्न सक्ने र उत्तरदातासँग चाहिँ तपाईँहरूले फेस टु फेस टक गर्न सक्नुपर्ने हुन्छ। यसको लागि लेखा विवरण बुझाएर भन्न सक्ने हुनुपर्छ कि तपाईँहरूको है। अब यसको भन्नुको मतलब एउटा राम्रो गणक हुन इमान्दारिता प्लस ज्ञान, शुद्धता प्लस जिम्मेवारी अनिवार्य हुन्छ। तपाईँहरू इमान्दार हुनु पर्यो, ज्ञान हुनु पर्यो, शुद्धता हुनु पर्यो र जिम्मेवारी अनिवार्य हुने तपाईँहरूको गुण हुन्छ। त्यसपछि तपाईँहरूलाई अर्को प्रश्न सोधिन सक्छ, आर्थिक गणनाको मुख्य उद्देश्य के हो? जुन तपाईँहरू गर्दै हुनुहुन्छ नि आर्थिक गणनाको गणक भएर काम गर्दै हुनुहुन्छ, त्यो आर्थिक गणनाको मुख्य उद्देश्य के हो भनेर सोधिन सक्छ। त्यति बेला चाहिँ तपाईँहरूले आर्थिक गणना गर्नुको मुख्य उद्देश्य व्यवसाय वा संस्थाको वास्तविक आर्थिक अवस्था थाहा पाउनु हो, यसको मुख्य उद्देश्यहरू यस प्रकार रहेका छन् भनेर तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ। यो माथिको हेडलाइन नदिएर पनि तलको बुँदाहरू चाहिँ तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। नाफा वा घाटा थाहा पाउनु, निश्चित अवधिमा कति नाफा भयो कति घाटा भयो भनेर बुझ्नको लागि एउटा उत्तरदाताको बुझ्ने, त्यसपछि समग्र सिङ्गो देशको बुझ्ने। र आर्थिक अवस्था देखाउनु, आर्थिक अवस्था देखाउनलाई चाहिँ सम्पत्ति, दायित्व, पुँजीको अवस्था स्पष्ट देखाउन र व्यवसाय बलियो छ कि छैन भनेर कमजोर छ भन्ने बुझ्नको लागि चाहिँ आर्थिक गणना गरिन्छ। त्यसपछि अनि लेनदेनको अवस्था अभिलेख राख्नु, सबै आम्दानी र खर्चको सही प्रमाणित रेकर्ड राख्नको लागि पनि आर्थिक गणना गर्ने गरिन्छ। त्यसपछि अर्को 4 नम्बरमा रहेको छ निर्णय गर्न सहयोग गर्नु, व्यवसाय विस्तार गर्ने कि नगर्ने, खर्च घटाउने वा लगानी बढाउने भन्ने कुरामा निर्णय गर्नलाई पनि आर्थिक गणना गर्ने गरिन्छ। समग्र देशको लागि पनि यो कुराहरू गर्ने गरिन्छ। त्यसपछि अर्को धोखाधडी वा गल्ती नियन्त्रण गर्नु, गल्ती हुन्छ व्यवसाय गर्ने बेला, अब यो कुरामा पनि धोखाधडी वा गल्ती नियन्त्रण गर्नु भन्ने दिएको छ। हिसाब किताब मिलाएर पत्ता लगाउनु र अनियमितता रोक्नको लागि पनि आर्थिक गणना गर्ने गरिन्छ। अब अर्को रहेको छ कर निर्धारण र कानुनी आवश्यकतामा सहयोग गर्नु भनेर दिएको छ। सही कर गणना गर्नु, कर तिरेको छ कि छैन, कर कति तिरिरहेछ, कर तिरेको पैसाले कसरी लगानी भइरहेछ भन्ने कुरामा तपाईँहरूको गणना गर्नको लागि आर्थिक गणना गरिन्छ र सरकारी नियमको पालना गर्न पनि आर्थिक गणना गर्ने गरिन्छ। अर्को दिएको छ भविष्यमा योजना बनाउन सहयोग हुन्छ भनेर दिएको छ। आर्थिक गणना भनेको व्यवसाय ऐन हो, तपाईँहरूले गरेको व्यवसायको गणना नै आर्थिक गणना हो र त्यो व्यवसायिक ऐन पनि हो जसले वर्तमान अवस्था देखाउँछ र भविष्यको बाटो तय गर्न सहयोग गर्छ। यो कुरा पनि तपाईँले उत्तर दिँदै गर्दा व्यक्त गर्नुपर्ने हुन सक्छ। अर्को 5 नम्बरमा तपाईँहरूले के सोधिन सक्छ भने सत्य तथ्य विवरण सङ्कलन गर्न के के गर्न सकिन्छ। उत्तरदाताहरूले तपाईँहरूलाई ढाकछोप गरेर नक्कली विवरण पनि भनिदिन सक्छ, सुनाइदिन सक्छ। यस्तो अवस्थामा तपाईँले सत्य तथ्य विवरण सङ्कलन गर्न के के गर्नुपर्छ भनेर सोधिन सक्छ। यो बेलामा तपाईँहरूले आर्थिक गणनामा सत्य तथ्य र सही विश्वसनीय विवरण लिनु अत्यन्त आवश्यक हुन्छ। यसका लागि गणकले तलको उपायहरू अपनाउन सक्छन् भनेर तपाईँहरूले यो हेडलाइन परेन तर यो कुराहरू तपाईँले उत्तर दिनुपर्छ। प्रमाणका आधारमा विवरण लिनु, बिल, रसिद, भाउचर, ब्याङ्क स्टेटमेन्ट जस्ता कागजात हेरेर मात्रै विवरण लिने। जस्तै मनमौजी कुराहरू भनिदिन सक्छ, मन लागि विवरण दिन सक्ला, त्यो बेलामा तपाईँले बिलहरू रसिदहरू हेर्न सकिन्छ। र कागजी प्रमाण बिना विवरण स्वीकार नगर्ने, हैन, यो पनि गर्न सकिन्छ। प्रत्यक्ष निरीक्षण गर्ने, नगद गन्ने अब स्टक माल सामान छ भने हेर्ने, सम्पत्ति प्रत्यक्ष जाँच गर्ने, प्रश्न उत्तर विधि अपनाउने, मालिकको व्यवस्थापकसँग स्पष्ट सोध्ने, स्पष्ट वक्ता भएर सोध्नु पर्यो र अस्पष्ट भएमा उत्तर पुनः पुष्टि गर्ने। के कुनै कुरा चाहिँ तपाईहरुले जस्तै यो उत्तर हो कि होइन जस्तो लाग्छ, उहाँसँग चाहिँ यति सम्पत्ति थियो जस्तो लाग्छ, अलिकति कम भनेको हो कि अलिकति बढी भनेको हो कि जस्तो लाग्छ भने पुनः पुष्टि गर्ने र नियमित अभिलेख राख्ने, दिइसकेको विवरणहरूले चाहिँ नियमित रूपमा चाहिँ अभिलेख राख्ने। यसरी तपाईहरुले सत्य तथ्य विवरणहरू सङ्कलन गर्न सकिन्छ। हवस् त, आजको लागि गणकको लागि तयारी गर्ने सम्पूर्ण सर्भिसहरूको लागि छोटो भिडियो यही अन्त्य गर्न चाहन्छु र भिडियो सम्बन्धी केही सल्लाह, सुझाव, जिज्ञासा र जानकारी भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। भिडियोले मन परेमा लाइक गरेर सेयर गरेर साथ दिनुहोला र यस्तै सूचनामूलक, जानकारीमूलक र शैक्षिक जानकारीको लागि चाहिँ यस रुटिन अफ एजुकेसनमा जोडिएर साथ दिनुहोला। त्यतिन्जेलसम्मको लागि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।